अनि मैले त्यहाँनिर प्रार्थना के गरेँ भन्दाखेरि मलाई रुनु मन लाग्यो। दानियललाई बाघको खोरमा हुँदाखेरि परमेश्वरले कसरी जोगाउनु भएको थियो।
हालेलुया। प्रभु धन्यवाद।
अनि साँच्ची नै मलाई परमेश्वरले त्यतिखेर जोगाउनु भयो। दानियललाई चाहिँ बाघको खोरमा हाल्दा पनि अनि परमेश्वरले जोगाउनु भयो झैँ मलाई पनि त्यहाँनिर जोगाउनु भयो।
हालेलुया, हालेलुया।
अनि पछाडि हटेको भए चाहिँ म कुल्चिने थिएँ। अनि हात्तीले मलाई कसरी देखेन त? प्रभु, यसको आँखा हुनसक्छ भने यसको आँखालाई मबाट टाढा राखिदिनुहोस्, मेरो नजरमा चाहिँ लाग्न नदिनुहोस्। मेरो मनमा त्यति प्रार्थना आयो। म त डरले केही पनि भन्न पनि सकेन अरू। तर साँच्ची नै परमेश्वरले त्यहाँनिर जोगाउनु भयो।
क्रिस्चियन इन नेपाल हेरेर बस्नुहुने सम्पूर्ण नेपाली भाषी दाजुभाइ दिदीबहिनीहरूलाई जय मसीह। आजको दिन हाम्रो बीचमा मार्था राउत आन्टी हुनुहुन्छ र उहाँले प्रभुलाई कसरी विश्वास गर्नुभयो र प्रभुलाई विश्वास गरेपछिको परिवर्तनीय जीवन कस्तो छ, आज हामी यस भिडियो मार्फत यिनै विषयहरूमा उहाँको गवाई सुन्नेछौँ। तसर्थ यो भिडियोलाई तपाईँहरू सबैजनाले पुरा हेरिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। र यो समय म आदरणीय मार्था राउत आन्टीलाई यो समय दिन चाहन्छु। आन्टी, जय मसीह।
जय मसीह।
हुन्छ, यो समय हजुरले आफ्नो जीवन गवाई बताइदिन सक्नुहुन्छ, तपाईँले कसरी प्रभुलाई विश्वास गर्नुभयो?
सम्पूर्ण क्रिस्चियन जनहरूलाई सबैलाई जय मसीह। म चाहिँ ठुलो इच्छा थियो परमेश्वरमा यो भन्नको निम्ति, मैले यो मौका चाहिँ पाएको थिएन। आज मैले यो मौका पाएँ, म सबैलाई सुनाउन चाहन्छु। मलाई चाहिँ साँच्ची नै परमेश्वरले चुन्नु भएको छ। यो गवाईको निम्ति नै मलाई बचाउनु भयो उहाँले। म चाहिँ सुरुमा चाहिँ छोराकै कारणबाट म चाहिँ क्रिस्चियन भएँ। छोरा चाहिँ धेरै बिरामी हुन्थ्यो, धेरै एकदमै खतरनाक बिरामी। त्यस्तो बिरामी चाहिँ कहिले पनि कोही पनि भएको छैन होला। कस्तो खालको बिरामी भन्दाखेरि त्यसलाई चाहिँ शैतानले छोप्थ्यो के। मङ्गलबार अनि यस्तै हप्तामा 2-3 चोटि त्यसलाई चाहिँ कक्रक्क बनाउँथ्यो। के देख्थ्यो त्यसले थाहा छैन, माथितिर हेर्ने अनि माथि हेरिसकेपछि त्यसलाई केही पनि थाहा नहुने। त्यसलाई उठाउनको निम्ति हामीले आगोले चोस्ने अनि चिमाट्ने, बाबु भन्ने, केही पनि त्यसले थाहा पाउँथेन।
हजुर, त्यो बेला बाबु कति वर्षको थियो?
लगभग त्यस्तै 8 वर्षको जस्तै थियो।
8 वर्षको उमेरमा बाबुलाई त्यस्तो भयो।
हजुर।
हजुर।
अनि हामी चाहिँ धेरै पूजापाठ, सत्यनारायणको पूजा पनि गऱ्यौँ। अनि जे जे गुराउले अब झाँक्रीहरूले जे जे भन्छ त्यो चाहिँ हामीले धेरै अपनाउँदै गयौँ। अनि हाम्रो चाहिँ धन सम्पत्ति पनि त्यस्तै सिद्धिँदै गयो। अनि हामीसँग केही पनि त्यस्तो क्षमता भएन हामीलाई त्यस्तो ठुलो ठुलो पूजाहरू गर्ने अनि बलि चढाउने त्यस्तो क्षमता सिद्धिँदै गएपछि हामी एकदम आत्तिन थाल्यौँ। अनि आफन्तहरूले पनि हामीलाई अलिकति वास्ता नगरेको जस्तो हामीलाई लाग्न थाल्यो। अनि एकजना मान्छेले चाहिँ के भन्यो भन्दाखेरि, तिमी चाहिँ पाल्पा जाऊ, त्यहाँ पाल्पामा गएपछि चाहिँ धेरै मान्छेहरूको बिरामी चाहिँ निको हुन्छ, त्यहाँ हस्पिटलमा पस्न बित्तिकै निको हुन्छ भनेर एकजना मान्छे कसले भन्यो म त ख्याल गर्न सकेको छैन। उहाँले चाहिँ भनेपछि हामी गयौँ, थोरै पैसामा पाल्पा पुग्न सकिने रहेछ। अनि त्यहाँ गएपछि हामीलाई थाहा थिएन त्यो क्रिस्चियन हस्पिटल रहेछ भनेर। अनि त्यहाँ पसिसकेपछि साँच्ची नै त्यो बच्चालाई केही पनि भएन। त्यो के रोग थियो भनेर केही पनि थाहा छैन। त्यो समाउने पनि कहाँ गयो, अनि बिरामी व्यथा बिरामी पनि कहाँ गयो, एक हप्ता बस्दाखेरि जस्तो पहिलाको थियो बच्चा त्यस्तै मोटाएर आयो। अनि कारण त्यो चाहिँ एउटा क्रिस्चियन मिसन हस्पिटल भन्ने रहेछ, त्यसलाई पाल्पा मिसन हस्पिटल चाहिँ नाम रहेछ। अनि त्यो मिसन हस्पिटल चाहिँ क्रिस्चियन हस्पिटल रहेछ। त्यहाँ सबै पत्रिकाहरू धेरै ठाउँमा पत्रिकाहरू राखेको रहेछ। अनि हाम्रो श्रीमानले चाहिँ त्यो पत्रिका चाहिँ झोलामा राखेपछि उहाँले चाहिँ थाहा पाउनु भएन कि यो परमेश्वरको पत्र हो भनेर थाहा पाउनु भएन। अनि राम्रो भएपछि घरमा फर्काएर ल्याउनु भयो। अनि घरमा ल्याएपछि फेरि पनि त्यस्तै भयो, त्यसलाई चाहिँ शैतानले देख्नै नहुने, उसलाई चाहिँ समाइहाल्ने। अनि एक दिन त के भयो भन्दाखेरि यस्तो बर्खा टाइममा रोप्न भनेर म गइहालेँ। अनि यहाँ चाहिँ उहाँ पनि विश्वासी हुनुहुन्छ, मेरो जेठाजु विक्रम राउत भन्ने। उहाँ चाहिँ मैले अलिकति अरूलाई भन्दा उहाँलाई चाहिँ अलिकति मान्यता दिन्थेँ, दाइ ल हेरिदिनुहोस् है मेरो छोरा, अरूले त्यति वास्ता गरेको जस्तो लाग्थेन, उहाँ चाहिँ विश्वासी हुनुहुन्थ्यो पहिल्यैबाट। अनि ल हुन्छ जाऊ बुहारी, केही पऱ्यो भने म चाहिँ हेर्छु भनेर भन्नुभयो। अनि त्यही दिनमा उसलाई चाहिँ त्यस्तै शैतानले दिउँसै उसलाई छोपेछ। मेरो घरदेखि अलि यता आएपछि ठुलो त्यहाँ मान्छे पसेपछि निस्किन चाहिँ सक्दैन, अहिलेसम्म पनि त्यस्तै छ, त्यो कुलो छ, लगभग त्यहाँ हात्ती पसे पनि मान्छेले देख्न सक्दैन, त्यति ठुलो कुलोमा चाहिँ पानी एकदम दह्रो पाराले आइराखेको थियो। अनि त्यो कुलोको माथिबाट पानी माथि त्यो चाहिँ दौड्यो के, दौड्यो अरे मेरो जेठाजुले भन्नुभयो। अनि बुहारी आज त अचम्म पार्यो यो केटाले, मलाई त डर लाग्न थाल्यो यो केटालाई देखेर, छोडेर कहीँ पनि नजाऊ भनेर भन्नुभयो। अनि उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि यसलाई चाहिँ हामी चारजनाले समाउँदा पनि हामीले चाहिँ सकेनौँ, यत्रो सानो 8 वर्षको बच्चालाई कहाँबाट त्यति धेरै बल आयो, धेरै बलियो छ, यसलाई चाहिँ चर्चमा लैजानुपर्छ बुहारी, एकचोटि चर्चमा त लगेर हेर। खासै सुसमाचार पनि मेरै जेठाजुबाट नै भएको हो, तर त्यस्तो राम्रैसँग चाहिँ सुनाउन चाहिँ पाउनु भएन, जेठाजु भएको कारणले पनि होला, अनि त्यसरी भन्न सक्नु भएन। तर पनि चर्च चाहिँ एकचोटि लैजाऊ, तिम्रो इच्छा हो, बस्न मन लागेपछि के अरे विश्वास गर्न मन लागेपछि गर, त्यहाँ लगेपछि केही न केही फरक पायो भने चाहिँ तिमी आफै अनुभव हुन्छ भनेर उहाँले भनेपछि म चाहिँ जान्छु। मेरो धन सम्पत्ति भनेकै छोराछोरी हो, अनि मेरो छोराछोरी नै राम्रो छैन भने मलाई आफन्त पनि कसैले पनि हेरेको छैन, मेरो धन सम्पत्ति नै छोराछोरी हो।
हजुर, हो नि।
अब जतिसुकै धन सम्पत्ति कमाए पनि आफ्नो छोराछोरी नै राम्रो छैन भने त्यो के काम भएर भन्ने जस्तो मलाई त्यतिखेर भयो। अनि म गएँ, शनिबार भएपछि गएँ।
हजुर,
अनि गएपछि मलाई सबै कुरो सत्य मात्रै भेटाएँ, त्यहाँनिर केही पनि छैन।
हो र?
अनि म त्यही दिनमा ग्रहण गरेँ। अनि परमेश्वरले मलाई साँच्ची नै आशिष दिनुभयो। एक हप्तापछि चाहिँ म आफ्नो श्रीमानलाई पनि विश्वास गराउन सफल भएँ।
हालेलुया।
अनि घरको सबैजना हामी विश्वासी छौँ अहिले चाहिँ। अनि अचम्म अचम्मको कामहरू परमेश्वरले ममा गर्नुभयो। अनि म साँच्ची नै एउटा गवाईको रूपमै मलाई परमेश्वरले त्यहाँनिर त्यो मेरो छोराको पनि एउटा गवाईको कारणै भएको छ। मलाई चाहिँ भित्राउने मेरो छोराकै कारणबाट म परमेश्वरमा चिनेँ।
हजुर।
अनि जब 3-4 वर्ष भइसकेको थियो म चाहिँ विश्वासी भएको। अनि हामी जङ्गलमा गयौँ, साथी साथी मिलेर हामी दाउरा लिनको निम्ति, जाडो महिना लागेको थियो त्यतिखेर हामी जङ्गलमा जाँदा अनि हामीलाई कसैलाई पनि थाहा थिएन त्यहाँ जङ्गली हात्ती छ भनेर।
हजुर।
अनि त्यो दिनमा चाहिँ जङ्गली हात्ती मारीतिरबाट यता आइसकेको रहेछ, हामीले चाहिँ थाहा पाएको थिएन, कसैले पनि थाहा पाएको थिएन।
हजुर।
हामी घरकै मान्छे 8 जना दिदीबहिनीहरू भनौँ न, देउरानी जेठानीहरू हामी गएका थियौँ। अनि भारी पुगिसकेपछि अनि त्यो यस्तो ढाडमा राख्नलाई घाँस काट्न जाँदा अनि सड्याङ्ग गऱ्यो होइन डाँडामा। त्यो हात्तीले चाहिँ केही न केही चानक अथवा पहिचान आफ्नो देखाउँदो रहेछ, हामीलाई त त्यो कुरा थाहा भएन।
हजुर।
अनि यस्तो सुँड बेसरी भुइँमा ड्याङ्ग हान्दाखेरि हामीले सोच्यौँ गैँडा आयो। म त सानो रुखमा एउटा त्यो सानो कुटमिरो भन्ने हुन्छ अथवा चौधरीमा चाहिँ चिक्टी मोठैया भन्दो रहेछ हो, त्यसको सानो रुखमा चढेँ म त, झन् रुखमा चढ्न पनि नसक्ने।
हजुर।
अनि अरू साथीहरू भुइँमै थियो, उनीहरू चाहिँ क्यामुनाको रुख, ठुलो क्यामुनाको रुखको मुनि पछाडि उनीहरू गयो। उनीहरूले त सायद देखेर गयो होला होइन, तर म त क्यामुनाको रुखमा पनि जान सकेन, किनभने हात्ती नजिकै आइसकेको थियो।
हजुर।
अनि हात्ती आएपछि म त मेरो सिधा आएको जस्तै देखिरहेको थिएँ, ठुल्ठुलो आँखा, अनि एकदम तेज दौडेर आएको थियो।
हजुर। हजुर।
अनि म सानो रुखमा बसिराखेको छु, थुरथुर थुरथुर डरले पुरै रुखै हल्लिरहेको छ।
हजुर।
अनि साथीहरू त्यो ठुलो रुखको पछाडि गयो। अनि म चाहिँ के गरौँ अब, झरौँ भने हात्ती ठ्याक्कै मेरो पछाडि छ।
हजुर।
अनि अब नझरौँ भने पनि हात्तीले जसरी पनि कुल्चिन्छ, म जसरी पनि मर्छु भन्ने चाहिँ भयो।
हजुर।
तर मलाई कहाँबाट साहस आयो त्यतिखेर, अनि मलाई आफैलाई सान्त्वना कहाँबाट आयो मलाई थाहा छैन। अनि त ढुक्क भएर बस भनेको जस्तै सुने मैले।
हजुर।
अनि मैले त्यहाँनिर प्रार्थना के गरेँ भन्दाखेरि मलाई रुनु मन लाग्यो। दानियललाई बाघको खोरमा हुँदाखेरि परमेश्वरले कसरी जोगाउनु भएको थियो,
हालेलुया। प्रभु धन्यवाद।
अनि साँच्ची नै मलाई परमेश्वरले त्यतिखेर जोगाउनु भयो। दानियललाई चाहिँ बाघको खोरमा हाल्दा पनि अनि परमेश्वरले जोगाउनु भयो झैँ मलाई पनि त्यहाँनिर जोगाउनु भयो।
हालेलुया, हालेलुया।
अनि पछाडि हटेको भए चाहिँ म कुल्चिने थिएँ। अनि हात्तीले मलाई कसरी देखेन त? प्रभु यसको आँखा हुनसक्छ भने यसको आँखालाई मबाट टाढा राखिदिनुहोस्, मेरो नजरमा चाहिँ लाग्न नदिनुहोस्। मेरो मनमा त्यति प्रार्थना आयो। म त डरले केही पनि भन्न पनि सकेन अरू। तर साँच्ची नै परमेश्वरले त्यहाँनिर जोगाउनु भयो। त्यो हात्तीले चाहिँ मलाई नदेख्नुको कारण त्यहाँनिर परमेश्वर नै उभिनु भएको थियो।
आमेन, आमेन।
त्यहाँनिर कति मान्छेहरूले कति साथीहरूले भन्यो, अलिकति पूर्व गयो हात्ती चाहिँ दौडेर अलिकति पूर्व जाँदा अनि म कसरी झरेँ मलाई पनि थाहा छैन।
हजुर। हजुर।
अनि मेरो साथीहरू मेरो पछि पछि दौडेर हामी हात्ती सारमा पुग्यौँ दौडेर।
हजुर।
अनि हामी चाहिँ कोही पनि हिँड्न सक्ने अवस्थामा थिएनौँ, त्यति डरले हामी सबैजना हाम्रो खुट्टाहरू कामिराखेको थियो। अनि उभिन सक्ने शक्ति नै थिएन कसैको पनि। अनि त्यतिखेर मान्छेहरूले के भन्यो भन्दाखेरि तिम्रो येशूले नै हो आज बचाउनु भएको। त्यो कसैले भन्यो तिम्रो येशूले बचाउनु भएको भन्यो होइन, कसैले भन्यो तिम्रो देउताले बचाउनु भयो,
हजुर। हजुर। जसले जसरी बुझ्यो त्यसरी भन्यो।
त्यसरी। तर चाहिँ त्यहाँनिर चाहिँ परमेश्वरको महिमा जस्तो जाने त्यसरी नै गरे सबैले।
हालेलुया।
तर उनीहरूले परमेश्वरलाई चिनेको चाहिँ छैन। मैले धेरै कोसिस गरेँ उहाँहरूलाई सुनाउनलाई। यो चाहिँ परमेश्वरको आशिष। मैले दुईचोटि जीवनमा, दुईचोटि होइन तिनचोटि, एउटा छोरा अहिले चाहिँ मेरो भनौँ न 8 वर्षको उमेरमा उहाँ चाहिँ त्यस्तो भइसकेपछि परमेश्वरमा आइसकेपछि अनि निको भइसकेपछि उहाँ छोरा चाहिँ फर्स्ट फर्स्ट भयो स्कुलमा पनि।
स्कुलमा पनि पूर्ण रूपमा निको भयो त्यसपछि प्रभुलाई विश्वास गरेपछि।
पूर्ण रूपमा निको भएपछि अनि स्कुलमा पनि अब हाम्रो घरमा भजन हुन्थ्यो, प्रार्थना हुन्थ्यो, घरेलु सङ्गति हुन्थ्यो।
हालेलुया। हजुर। हजुर।
अनि त्यो गर्दाखेरि गाउँको मान्छेहरू अलिकति डिस्टर्ब भयो। हाम्रो बच्चाहरू स्कुलमा पढ्छ, तिम्रो बच्चाहरू बिग्रिँदैछ भने बिग्रिन देऊ, अनि हाम्रो बच्चाहरू त पढ्नुपर्छ भनेर भन्ने जस्तो खालका कुराहरूले हामीलाई धेरै सतावट आयो।
हजुर।
अनि त्यस्तो गर्दाखेरि मेरो छोराले बाख्राको दिशाहरू पनि फाल्न सक्ने भयो। पछिबाट धेरै राम्रोसँग निको भयो। हामी प्रभुमा गइसकेपछि छोरा पूर्ण रूपले केही पनि त्यस्तो भएन पछिबाट।
हजुर। सबलाई धन्यवाद।
अनि छोरा पनि त्यही वर्षबाट फर्स्ट फर्स्ट हुन थाल्यो, छोरी पनि फर्स्ट हुन थाल्यो, छोरा पनि फर्स्ट हुन थाल्यो।
वाउ।
अनि गाउँको मान्छेहरूले चाहिँ के भन्न थाल्यो भन्दाखेरि होइन, काम पनि उसकै छोराछोरीले गर्छ, अनि सङ्गति पनि हो हल्ला पनि उनीहरूकै घरमा हुन्छ, अनि फेरि छोराछोरी फर्स्ट सेकेन्ड चाहिँ कसरी निस्किन्छ त भनेर चाहिँ गाउँको मान्छेले भन्न थाल्यो।
त्यही त।
अनि साँच्ची नै एसएलसीसम्म नै छोराछोरी चाहिँ राम्रो नम्बर ल्याएर फर्स्ट फर्स्ट नै भएर धेरै जसो कापी कलमहरू पनि किन्नु पर्थेन, अनि त्यहाँ स्कुलबाटै हुन्थ्यो।
हजुर। हजुर। अब उनीहरू फर्स्ट भएपछि स्कुलबाटै पुरस्कार आउने होला होइन?
अनि त्यसो भएपछि मलाई धेरै सहज हुन थाल्यो। परमेश्वरमा गएपछि अचम्मको आशिषहरू र मेरो जीवनमा भएको गवाही साँचो छ।
हजुर।
मान्छेहरूले कतिले परमेश्वरमा जान्छ मात्रै, एउटा चर्च जाने र आउने एउटा धाको जस्तै कि आउने र जाने यो हो कि होइन भन्ने जस्तो पनि गर्छन्।
हजुर।
तर परमेश्वरको काम जब मान्छेको जीवनमा हुन्छ, जसको जीवनमा हुन्छ त्यसले मात्रै महसुस पाउँछ।
हजुर। हालेलुया।
अनि अर्को आशिष चाहिँ के थियो भन्दाखेरि हात्तीबाट पनि हामी बच्यौँ।
बच्नुभयो।
अनि हात्तीबाट बचिसकेपछि फेरि अनि मेरो आमा चाहिँ माइतमा आमा, मेरो माइत चाहिँ सुर्खेत,
हजुर।
नेपालगञ्ज कटेर जानुपर्छ। तर त्यतिखेर चाहिँ म नेपालगञ्जबाट उता सुर्खेत चाहिँ पुग्न परेन, यतै नेपालगञ्ज नर्सिङ होम भन्ने ठाउँमा आमालाई चाहिँ राखिएको थियो।
हजुर। हजुर।
अनि आमालाई आइसियुमा थियो। आमा आइसियुमा राख्दाखेरि हामीलाई अब बच्ने हो कि नबच्ने हो, तपाईँहरू आइपुग्नु भनेको भने भएको भएर अनि हामी गएको थियौँ। यस्तै साउनको 20 गतेतिर हामी गएको थियौँ।
हजुर। यो कति वर्ष अगाडिको कुरा?
अनि 4 वर्ष अगाडिको कुरा,
4 वर्षको अगाडिको कुरा।
हजुर 4 वर्ष
तपाईँहरू चितवनबाट माइत तपाईँ जाँदै गरेको?
जाँदै गरेको। गइसकेर पनि आमालाई आइसियुबाट निकालियो।
हजुर।
10-15 दिन चाहिँ आइसियुमा बाट बाहिर निक्लेपछि आमासँगै स्याहार सुसार गरेर 10-15 दिन पनि बसियो।
हजुर। हजुर।
अनि बसिसकेपछि अब घर त फर्किन पर्यो, बच्चा पनि त सानो सानै थियो त्यतिखेर, धेरै सानो नभए पनि अब घर व्यवहार धान्नलाई बच्चाहरूले मात्रै सक्दैन भन्ने अत्यास लाग्यो।
हजुर।
अनि हामी फर्किने क्रममा अनि फर्किन थाल्यौँ।
हजुर।
हामीसँग पैसा पनि थिएन। अब आमालाई हामीले हेरविचार गर्दाखेरि अलिक पैसा पनि कम हजुर खर्च भइसकेको थियो।
खर्च भयो।
अनि अब भाइ पनि नभएको कारणले हामीले पनि आमालाई स्याहार र हेर्नुपर्ने, त्यो कारणले गर्दाखेरि हामीसँग पैसा एकदमै सिद्धिसकेको थियो।
हजुर। हजुर।
अनि घर फर्क्यौँ, अब पैसा पनि छैन भन्ने जस्तो भएर हामी घर फर्किँदै थियौँ। आमालाई पनि सुधार भयो र आमा चाहिँ त्यतिखेरसम्म विश्वासी हुनुहुन्थेन।
हजुर। हजुर।
अनि आमालाई धेरै प्रार्थना गर्न थाल्यौँ। नर्सिङ होमको ठ्याक्कै पछाडि चाहिँ एउटा चर्च रहेछ।
ए हजुर।
शनिबारकै दिनमा हामीले चाहिँ त्यो चर्च देख्यौँ।
अह।
अनि त्यो चर्चमा गएर पनि हामीले आफ्नो प्रार्थना राख्यौँ।
उम्,
अनि आमालाई चाहिँ यस्तो यस्तो भएको छ भनेर हामीले भन्यौँ। अनि उहाँहरूले पनि प्रार्थना गरिदिनु भयो। अनि भन्नुभयो विश्वास गराउनुहोस्, यो जीवन भनेको आज हो कि भोलि, मर्न त जसरी नै पर्छ, तर पनि परमेश्वरलाई पाएर हामी मरेको छुट्टै हुन्छ, हाम्रो आत्मा त बच्छ नि त।
उहुँ, उहुँ, उहुँ। हजुर।
एउटा शारीरिकमा मान्छेहरूले कति दुःख भोगिराखेको छ, यो शारीरिक जीवन बिताउनको निम्ति मान्छेहरू कति दुःख कष्ट गर्छ, त्यो दुःख कष्ट परमेश्वरमा सहनुभयो भने तपाईँको आमाको पनि आत्मा बाँच्छ।
उम्,
तपाईँ एउटा विश्वासी हुनुहुनेछ, अनि जसरी भए पनि उहाँलाई चाहिँ विश्वासमा ल्याउनुहोस् भनेर चाहिँ भन्नुभयो त्यहाँको मान्छेहरूले पनि, त्यो पास्टरहरूले पनि भन्नुभयो। अनि त्यति भनेपछि म चाहिँ बर्दिया चाहिँ कुन ठाउँ हो, म त सानैमा गएको थिएँ, एकैचोटि ठुलो 4 वर्ष अगाडि गयो। अनि बर्दिया चाहिँ मामा घर छ,
हजुर।
मान खोला पारी।
हजुर।
अनि त्यो मामा घर लगिसकेपछि मैले आमा विश्वासी नभए पनि म विश्वासी भइसकेपछि आमाले चाहिँ सुसमाचार सुनाउनु भएको रहेछ मामाको छोरीलाई।
हजुर।
अनि उहाँको पनि श्रीमान चाहिँ एउटा हर चल्थेन रे, हिँड्न सक्नुहुन्थेन। अनि विश्वासमा गइसकेपछि उहाँ पूर्ण रूपले चङ्गाइ भएर उहाँ पनि काम गर्न सक्ने हुनुभएको रहेछ।
हालेलुया।
अनि उहाँहरू पनि आउनुभयो।
हजुर।
अनि उहाँहरूलाई चाहिँ समस्या कस्तो रहेछ भन्दाखेरि बाइबल तुरुन्तै किन्न चाहिँ गाह्रो हुँदो रहेछ, अलि टाढा मगाएर अनि बल्ल किन्नुपर्ने रहेछ।
हजुर।
मैले चाहिँ दुईवटा बाइबल लगेको थिएँ।
हजुर।
अनि उहाँहरूलाई बाइबल पनि दिएँ। अनि उहाँहरू पनि प्रार्थना गरिदिनु भयो अनि सुनाउनु भयो आमालाई। आमालाई विश्वास गराइयो। उहाँ चाहिँ उठ्न बस्न सक्नुहुन्थेन, ओछ्यानमै दिसा पिसाब हुन्थ्यो। अनि विश्वास गरिसकेपछि उहाँ चाहिँ खुट्टा चलाउन सक्ने अनि हात चाहिँ माथितिर जाँदैन तर पनि सानोतिनो काम गर्न सक्ने हुनुभयो।
हजुर।
अनि विश्वासमा आइसकेपछि आमाले पनि
हजुर।
बुवालाई विश्वासमा ल्याउनु भयो अनि बुहारीलाई विश्वासमा ल्याउनु भयो।
हजुर।
हाम्रो परिवार उता माइतको पनि सबै विश्वासी भयो।
हालेलुया।
अनि फर्किने क्रममा के भयो भन्दाखेरि त्यहाँ आमा बिरामी भइसकेपछि मामा घरमा पुर्याइसकेपछि फर्किने क्रममा अनि हामी लगभग नेपालगञ्जबाट यता आउँदा एउटा शमशेरगञ्ज भन्ने ठाउँ लगभग कति किलोमिटर छ मलाई त्यो त थाहा छैन, तर 2 घन्टा जति चाहिँ जङ्गल हिँडेर हामी बसमा 2 घन्टा जङ्गल हिँडेर आइसकेपछि एउटा पुल आउँछ।
हजुर।
त्यो पुलमा एक्कासी गाडी चाहिँ उक्लिसकेपछि गाडी एकतिर मात्रै, एकतिरको दुईवटा पाङ्राले मात्रै त्यो पुलको बार भत्काउँदै जान थाल्यो।
हजुर। हजुर।
अनि हामी त्यस्तो भएपछि झसङ्ग भयौँ, त्यस्तो त कहिले पनि चलेको थिएन बस।
हजुर।
अनि त्यस्तो गाडी चलेपछि हामी चाहिँ एकदम ठ्याक्कै परमेश्वरलाई सम्झ्यौँ, प्रभु जति पनि हाम्रो पापहरू भुलहरू भएको छ भने आज यो एक्सिडेन्ट पक्कै पनि हुन्छ।
हजुर। हजुर।
यस्तो भइसकेपछि हामी त होसै हराउन थाल्यो, हामीलाई चाहिँ क्षमा गर्नुहोस्, हाम्रो हुनसक्छ भने हामीलाई एकदमै राम्रोसँग क्षमा गरेर हामीलाई चाहिँ बचाउनुहोस्, हामीले त्यति आफ्नो आत्मालाई बचाउनुहोस् भन्ने चाहिँ हामीलाई प्रार्थना आयो त्यतिखेर।
हजुर। हाम्रो आत्मालाई बचाउनुहोस् अथवा हजुर। हजुर।
अनि त्यहाँदेखि हामीले केही पनि थाहा पाएन के भयो, बेहोस भयो, हामीले केही पनि थाहा पाएन।
त्यसपछि तपाईँहरू बेहोस।
कता गएर गाडी अडियो, कता ठोकियो, केही पनि। अनि हामीले थोरै प्रार्थना मात्रै गर्न भ्यायौँ, त्यहाँबाट हामीलाई केही पनि थाहा छैन।
हजुर। ओहो।
अनि गाडी त कस्तो ठाउँमा गएर अड्केको रहेछ भन्दाखेरि उता अगाडि गएपछि चाहिँ ठुलो खोला छ, धेरै गहिरो खोला छ।
हजुर। हजुर।
अनि खोलामा पनि ठुलो ठुलो सिलहरू ढुङ्गाहरू छ।
हजुर।
अनि गाडी चाहिँ एउटा साज भन्ने रुखमा तिनवटा रुख रहेछ।
हजुर। हजुर।
अनि त्यो तिनवटा रुखको जुन गाडी अड्किने रुख चाहिँ अलिक पर गएको रहेछ। अनि साइडमा चाहिँ त्यो रुखहरू चाहिँ ठुल्ठुलो रुखहरू रहेछ।
हजुर।
अनि त्यस्तो ठाउँमा गएर चाहिँ गाडी अड्केको रहेछ होइन।
ओहो। हजुर।
त्यो अड्केको पनि थाहा छैन। अनि यता पल्टिन पनि दिएन त्यो रुखले, उता पल्टिन पनि दिएन, अनि अगाडि जाने पनि दिएन।
ए।
अनि त्यो भएर अनि गाडी एकदम फोर्समा एकदम स्पिडमा चलेको भएर गाडी चाहिँ त्यहीँ रुखमा अड्कियो र गाडीको त्यो अगाडिको भागै च्यातिएर अनि ठ्याक्कै म ठाउँमा आएर त्यो गाडी त्यो ठुलो रुख चाहिँ अडिएको रहेछ। मलाई पनि त्यो थाहा छैन, त्यो सायद मेरो यो ठुलो अगाडि निधार चाहिँ फुटेको थियो।
देखाउनुहोस् त अलिकति नजिकै आएर।
यो यहाँबाट अहिले त पुरिसकेको छ होला, यहाँबाट यसरी यस्तो पाराले
हजुर, देखिन्छ, देखिराखेको छ। हजुर। ए, यो सबै चोट त्यति बेला एक्सिडेन्टमा भएको।
हजुर।
हजुर हजुर। ए।
अनि यो फुटेको पनि मैले थाहा पाएन, केही पनि थाहा थिएन।
हजुर।
अनि बिउजिसकेपछि आर्मीले मान्छेहरूलाई ओसार पसार गर्दैछ, रुवाबासी हुँदैछ, के भयो त, हामी त केही पनि थाहै छैन।
हजुर। हजुर।
अनि दानियल पनि एकतिर घुमेर बसेको छ।
हजुर।
अनि उठ्नुहोस् न तपाईँलाई के भयो भन्दाखेरि उहाँलाई चाहिँ केही पनि होस छैन। एकदमै हल्लाउँदा हल्लाउँदा धेरैचोटि हल्लाउँदाखेरि बल्ल के भयो भनेर भन्नुभयो। एक्कासी के एकदम तर्सेको जसरी भन्नुभयो।
हजुर।
अनि मलाई हेरिसकेपछि मेरो मुखमा हेर्नुभयो, म हेर्न सक्दिनँ भनेर आँखा थुन्नुभयो।
हजुर।
उहाँले के भयो त, मलाई के भएको छ भनेर भन्दाखेरि अनि तेरो निधार धेरै ठुलो फुटेको छ भनेर भन्नुभयो।
हजुर।
अनि त्यस्तो भनेपछि मलाई आफै आफै काम छुट्न थाल्यो।
हजुर।
अनि मैले हिम्मत राखेँ, प्रभुले मलाई जान दिनुहुन्न, म प्रभुको जन हुँ, मलाई धेरै ठाउँबाट मलाई परमेश्वरले बचाएर ल्याउनु भएको छ, म यो गवाही दिन सकु प्रभु भनेर मलाई चाहिँ मनमा आयो र मैले हिम्मत राखेँ।
हजुर। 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 हजुर।
अनि त्यतिखेर सायद परमेश्वरले पठाइदिनु भयो, एउटा आर्मी थियो, कहाँको हो के हो मलाई थाहा छैन।
हजुर। हजुर।
उहाँ आर्मीले धेरै मलाई, हामी दुईजनालाई चाहिँ स्याहार गर्नुभयो।
हजुर। हजुर।
अनि हाम्रो धेरै ठुलो फुटेको थियो निधार, अनि दानियलको नि मुन्टो घुमेको थियो, टाउको घाँटी नै घुमेको थियो।
हजुर। हजुर।
अनि हामीलाई चाहिँ एकदमै छिटो छिटोभन्दा छिटो केही बहस नगरेर त्यहाँ त एक्सिडेन्ट परिसकेपछि कता कताको त्यो क्यामेरा स्यामेरा बोकेर कहाँको हो तपाईँ, कति उमेर, कहाँ घर, यसरी भन्दै थियो मान्छेहरूले।
हजुर। हजुर। हजुर।
अनि उनीहरूलाई पनि त्यो आर्मीले गाली गर्यो, तपाईँहरूले यस्तो इन्टरभ्यू लिएर मान्छेको ज्यान गुमाउँछ, यस्तो गर्न म दिँदैन भनेर।
हजुर।
अनि तुरुन्तै गाडीमा हालेर अनि लगिहाल्यो, हामी केही भन्न पाएनौँ।
हजुर।
अनि हस्पिटलमा लगेपछि हस्पिटलमा जान पनि 2 घन्टा टाढो, त्यहाँबाट 2 घन्टा लाग्छ भनेपछि मेरो हिम्मत चाहिँ अलिकति लर्खराउन थाल्यो।
हजुर।
त्यही पनि हिम्मत बानी र परमेश्वरले हिम्मत दिनुभयो। अनि मान्छेहरू धेरै मऱ्यो त्यहाँ। अब त्यस्तो ड्राइभर बसेकै ठाउँबाट रुख आएको थियो, अनि त्यो रुख चाहिँ म ठाउँमा आएर अडियो भनेपछि अनि ड्राइभर त बाँच्ने कुरा भएन।
हजुर। हजुर।
अनि पछाडिको मान्छेहरूको पनि त्यो बसको डन्डी भाँचिएर अनि यो घाँटी छेडेर उतापट्टि निस्केको देख्दाखेरि मलाई एकदम ज्यान काम्न थालेको हो।
मान्छे मर्यो।
हजुर। अनि त्यो देखेपछि अलि डर धेरै लागेको हो, तर पनि हिम्मत राखेँ। अनि धेरै धेरै उनीहरूलाई धेरै खर्च लाग्ने जस्तो चोटपटक लागेको थियो।
हजुर।
अनि दानियललाई कानबाट रगत आएको थियो, उहाँलाई सिटी स्क्यान गर्नुपर्छ भनेर भनेको थियो।
हजुर।
अनि सिटी स्क्यान गर्दा पनि उहाँको केही देखिएन।
हजुर।
अनि घाँटी पनि यो सिधा हुन्छ, धेरै अलिअलि चोटपटक त लाग्छ नै यत्रो ठुलो एक्सिडेन्टमा, तर पनि ठुलो चोटपटक चाहिँ परमेश्वरले लाग्न दिनु भएन।
हजुर। आमेन।
अनि मलाई चाहिँ धेरै गहिरो काटेको जस्तो देख्यो डाक्टरहरूले पनि, तर चाहिँ सिटी स्क्यान गरेर हेर्दाखेरि 4वटा चाहिँ नसा छिनेको छ, तर यो नसा चाहिँ औषधिले ठिक हुन्छ भनेर चाहिँ भन्नुभयो। हुन त मैले एकदमै बिर्सिने बानीहरू चाहिँ भइराखेको छ, मैले सामानहरू कहाँ राखेको छु, अनि छिट्टै मैले त्यो काम गरेँ भने मैले सम्झन सक्छु, न त भने मैले अलिकति बिर्सने अहिले चाहिँ त्यस्तो भएको छ, पहिला चाहिँ त्यस्तो भएन।
अनि यो भिडियो मार्फत के तपाईँ प्रार्थनाको विषय पनि सेयर गर्नुहुन्छ तपाईँको यो अहिले बिर्सिने बानीको लागि?
हजुर, म चाहिँ यो सेयर गर्न चाहन्छु, किनभनेपछि मेरो यो दिमागले म अहिले के बोल्दैछु, मैले फेरि एकछिनपछि के बोल्नु पर्ने हो त्यो पनि मैले अलिकति बिर्सिने बानी भइरहेको छ।
हजुर।
अनि यो प्रार्थना सबैले गरिदिनु होला। अनि साँच्ची नै यो मान्छेलाई त्यत्तिकै परमेश्वरले जोगाउनु भएन, केही न केही काम गरोस् भनेर नै हो।
हजुर।
आफ्नो घरको व्यस्तता काम भनेखा हामी कतै सुसमाचार पनि सुनाउन जाँदैनौँ, अनि सुनाउन पनि मैले मौका पाएको थिएन।
हजुर।
अनि यो सुनाउन पाउँदा म धेरै खुसी भएँ, किनभने मेरो मन एकदम आज आशिषित भएको छ। अनि यदि परमेश्वरमा जानुभएको छ हैन, अनि मेरो घरको व्यस्तता छ, म आजको शनिबार जान पाउँदिनँ, म चाहिँ काममा व्यस्त छ, म यो काम भ्याएर म अर्को शनिबार जान्छु भन्ने हाम्रो चाहिँ एउटा बानी छ, परमेश्वरलाई बिर्सेको हो। त्यो चाहिँ म भन्न चाहन्छु, हामीले परमेश्वरलाई बिर्सेको हो त्यो चाहिँ। अनि तर हामीले बिर्सिए पनि परमेश्वरले साँच्चै नै बिर्सनु हुनुहुन्न,
प्रभुले कहिल्यै बिर्सिनुहुन्न हामीलाई।
बिर्सनुहुन्न। किनभनेपछि त्यो टुरा छोराछोरी टुरो हुनबाट पनि परमेश्वरले बचाउनु भयो। मेरो बच्चाहरू टुरो हुन्थ्यो, अनि धेरै पैसा पनि खर्च हुन दिनु भएन।
आमेन।
अनि कति मान्छेहरू इन्डिया जान पर्यो, लखनऊ जान पर्यो, अनि कुनै मान्छेहरू विदेश पनि पुग्न पर्ने भयो, त्यस्तो चोटपटकहरू पनि लागेको थियो। तर हामीलाई त्यस्तो हुन दिनु भएन।
आमेन।
हामी 11-12 दिनमै हामी त्यहाँ हस्पिटलबाट हामीलाई रिफर भएर घरमा फर्क्यौँ। अनि घरमा अब छोराछोरीहरू अलि निराश परेको थियो। अनि साँच्ची नै परमेश्वरले त्यो निराश हुन दिनु भएन।
आमेन।
परमेश्वरको काम चाहिँ हामीलाई धेरै पटक आइसकेको छ। हामीले थाहा पाएर होस् अथवा अन्जानमा होस् अथवा जानेरै होस्, परमेश्वरमा गइसकेपछि केही न केही हामीले आशिष पाएको हुन्छ। मैले त झन् धेरै आशिष पाएको छु।
आमेन।
त्यो चाहिँ धेरै आशिषको कुरा हो। किनभनेपछि बस एक्सिडेन्टमा अनि हात्तीको मुखबाट अनि मेरो छोरा अब त्यसरी बौलाएर हिँडिसकेको बच्चा पनि स्कुलमा फर्स्ट फर्स्ट निस्किनु अनि परमेश्वरको नै आशिष हो।
हालेलुया।
हाम्रो जीवन राम्रो चलिराखेको छ। अनि घर परिवारमा पनि हामी सबै विश्वासी छौँ।
आमेन।
अनि
परमेश्वरले आशिष दिनुभएको होस् यहाँको परिवारलाई। साँच्चै नै दर्शकबिन, आज हामीले मार्था राउत आन्टीको जीवनबाट धेरै आशिषका कुराहरू सुन्यौँ। तीमध्ये हामीले विशेष तीनटा कुरालाई हामीले देख्न सक्दछौँ। उहाँको छोरा 10 वर्षको उमेरमा बिमारी भएको र उहाँहरूले सुसमाचार पाउनु भएको र मण्डलीमा गएर प्रभुलाई विश्वास गरेपछि छोरो निको भएको। अनि दोस्रो, उहाँ जङ्गल जाँदाखेरि जङ्गली हात्ती देखा परेको, जङ्गली हात्ती नजिकै आएको। जङ्गली हात्तीको बारेमा तपाईँलाई बताउनु पर्दाखेरि चितवनको राष्ट्र निकुञ्ज वरपर वर्षेनी मान्छेहरूलाई मारिरहेको घटना हामीले देखेका छौँ, सुनेका छौँ। अनि त्यस्तो जङ्गली हात्तीको आक्रमणबाट पनि परमेश्वरले जोगाउनु भयो उहाँलाई। अनि परमेश्वरले उहाँहरूको गाडीको यात्रामा पनि मान्छेहरू रडले छेडेर मरे, धेरै दुर्घटना भयो, तर पनि परमेश्वरले त्यस्तो दुर्घटनाबाट पनि उहाँलाई बचाउनु भयो र आज एउटा जिउँदो गवाही लिएर तपाईँको बिचमा उहाँ आउन सक्नुभयो। हामीले देख्न सक्दछौँ मार्था आन्टीको जीवनमा परमेश्वरको विशेष योजना छ र उहाँले आफ्नो योजना मार्था आन्टीको जीवनमा र उहाँको परिवारमा पुरा गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि उहाँले हरेक दुर्घटनाबाट जोगाउनु भएको कुराहरू हामीले देखेका छौँ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, जब हाम्रो जीवनमा परमेश्वरको योजना हुन्छ भने हामी कुनै पनि खतराहरूदेखि हामी डराउनु पर्दैन। परमेश्वरले हामीलाई जस्तो सुकै दुर्घटनाहरूबाट पनि हामीलाई जोगाउनुहुन्छ। र आज हामीले यो जिउँदो गवाई आदरणीय मार्था आन्टीको जीवनबाट हामीले सुनेका छौँ र यसले हाम्रो जीवनमा आत्मिक रूपमा धेरै नै ऊर्जा मिल्न सकेको होस्। अन्त्यमा मार्था आन्टी, हजुर केही भन्न चाहनुहुन्छ?
भन्न चाहन्छु, सांसारिक हुँदाखेरिको जीवन र परमेश्वरमा हुँदाखेरिको जीवन धेरै फरक छ। अनि हामी आफ्नो शरीर धान्नको निम्ति हामीले धेरै दुःख गर्नुपर्छ, धेरै कष्ट गर्नुपर्छ। त्यसरी नै हामीले आफ्नो आत्मा बचाउनको निम्ति पनि कष्ट गऱ्यौँ भने भोलि काम लाग्छ।
आमेन।
हाम्रो चाहिँ आत्मा बचाउनको लागि त्यत्तिकै कठिनाइ हुन्छ, जसरी आफ्नो जीवन धान्नको निम्ति मान्छेलाई कठिनाइ हुन्छ। कहिले पैसाको अभाव हुन्छ, अनि कहिले अब घर परिवारमा तलमाथि हुन्छ, उतार चढावहरू हुन्छ। त्यसरी नै एउटा विश्वासीको जीवनमा पनि त्यसरी नै उतार चढावहरू आउँछ। अनि कस्तो भन्दाखेरि मान्छेहरूले घृणा गर्ने, अनि तँ यस्तो धर्ममा गइस्, फल्ना त यस्तो धर्ममा छ भनेर अनि मान्छेहरूले कुरा काटे पनि गर्छन्। त्योबाट डराउनु पर्दैन। एक्लो भए पनि मलाई साहस चाहिँ आउँछ, किनभनेपछि परमेश्वर हामीसँग हुनुहुन्छ।
आमेन।
कुनै खतरादेखि पनि म डराउँदिनँ र कुनै उतार चढावसँग पनि डराउँदिनँ, किनभनेपछि परमेश्वरले सधैँ विजय दिनुभएको छ।
आमेन।
कुनै कुरामा मलाई रुनु परेको छैन।
आमेन।
परमेश्वरले मान्छेलाई जब चुनिसकेपछि ख्याल ठट्टामा होइन, एकदम सिरियस रूपले परमेश्वरको खोजी गर्नुपर्छ।
आमेन।
अनि म त्यही भन्न चाहन्छु।
हुन्छ, धन्यवाद। आज तपाईँको यो जिउँदो सबै आशिषित भएका छौँ। परमेश्वरले यहाँलाई प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह।
जय मसीह।